खै त पूर्णिमा अहिलेसम्म घर आइन कि खोलामा गएर हाम फालेर मरी? खोज्न जाउँ।
खोलामा हाम फालेकी भए त हामीले बचाइहाल्थ्यौँ नि। खोलासम्म त पुगेकी हो, तर हाम फालेकी छैन। हामीले लुकेर हेरेको है चन्द्रमा।
त्यही त, गयो होली नि त्यही लालेलाई भेट्नलाई।
गए जाओस् न त त्यही लालेसँग, एक न एक दिन एउटालाई दिनु परिहाल्छ। त्यसको बेमा लाग्ने खर्चले भीमसेन थानमा दर्शन गरेर आउँ, फर्किँदा दोलालघाटमा माछा खाएर आउँ।
मलाई पनि गणेश र भीमसेनको दर्शन गर्नु मन छ, त्यसै गरौँ न त।
उता पूर्णिमाले त्यो भिखारी लालेको दर्शन गरिसकी होला, भोलिदेखि गाउँमा मुखै देखाउन नआउने भयो। त्यस्तो हरिकङ्गालले बिचारीको छोरी भगाउँदा पनि केही गर्न सकेन भन्छन् भोलिदेखि गाउँमा। तिमीहरूले पूर्णिमालाई एक्लै खोलामा छोडेर आउनु नहुने, म त्यो लालेको घरसम्म गएर आउँछु।
होइन, के भएको छ भने यसलाई? यो के तालको मान्छे रहेछ यो लालेलाई, यसलाई त यो किन यो दुःख दिएको भने यसले मलाई। हेर हेर हेर, होइन तँलाई के भयो? हँ? तँलाई भूत चढेछ कि पिछा चढेछ? ल भन मलाई, भन तँलाई के चढे? यामै ल, त्यति राम्री अप्सरा जस्ती केटी बिहे गर्न तयार भएकी थिए, आफ्नो निधारमा टिका लाउने बेला चुरुक्क उठेर हिँड्दो रहेछ। ल कस्तो बेइमान भने यो। हेर ल, भान्सा उहाँ लोकल कुखुरा पाक्दै थियो, भित्र थाला दुईवटा हात्ती थिए, टिका लाएर पाइन्थ्यो नि। अलछिना चुरुक्क उठेर तँलाई के भएको छ भन् त? तैँले खोज्या चाहिँ के? तैँले के खोज्या भन् त? किन निस्किस् त खुरुक्कन?
मैले केही खोजे होइन क्या आमा, कस्तो तपाईँ कुरै बुझ्नुहुन्न। हेर्नुहोस्, हामी गरिब छौँ भन्ने कुरा सायद तिनीहरूलाई थाहा छैन होला। बिहे गरेको भोलिपल्टै तिमीहरू जस्तो गरिबको घरमा बस्दिनँ भनेर त्यो केटी गई भनेदेखि दुनियाँले ताली बजाउँदैनन्।
तेरो नाटक हो यो सब, तेरो बहाना हो। दुनियाँले ताली बजाउनु कि जेसुकै बजाउनु तँलाई के मतलब? तँ आफ्नो बिहेमा कस्तो बाजा बजाउने, जन्ती कति लाने, लुगा कति किन्ने, कस्ता गहना किन्ने, त्यो चाहिँ सोध्न। नचाहिने कुरो अर्का चासो गर्न पनि आफ्नो चाहिँ नि बिगार्छ सबै कुरो।
मैले जति सोचे पनि नसोचे पनि पूर्णिमा बाहेक अरूसँग बिहे गर्न सक्दिनँ त आमा।
तँ सक्दैनस् भने चिम्टी बाहेक म पनि अरूलाई बुहारी बनाउन सक्दिनँ। तँ माने मान, नमाने नमान, तेरो विचार। तर यो मेरो चाहिँ अन्तिम फैसला हो।
तपाईँले जे भने नि म पूर्णिमा बाहेक अरू केही सोच्दिनँ क्यारे। तैँले अरू केटीसँग बिहे गरिस् भने म खोलामा गएर हाम फालेर मर्छु भन्छ पूर्णिमाले, अनि के गर्नु त आमा?
होइन, तँ आफूले आफूलाई नेपालको महानायक नै सम्झिन्छस् कि के हो? हँ?
नेपालको महानायक त राजेश हमाल नै हो नि आमा, तर मेरो लागि महानायिका चाहिँ मेरी आमा नै हो।
भनेपछि मैले जसरी पनि तँलाई पूर्णिमासँगै बिहा गरिदिनु पर्ने भयो होइन?
आमाले त मेरो मनको कुरा बुझ्नुभयो नि।
चुप लाग, मलाई तेरो मनको कुरा बुझ्नु छैन। अब तैँले चाहिँ मेरो मनको कुरा बुझ्नुपर्छ, बुझिस्? तैँले जसरी भए पनि त्यही चिम्टीसँग बिहे गर्नुपर्छ। म तेरो कुरो केही सुन्दिनँ, तेरो बिहे त्यही चिम्टीसँग हुन्छ। ल हिँड, अब मलाई दिक्क लागिसक्यो, हिँड्नु ल हिँड।
म पूर्णिमा बाहेक अरूसँग बिहे गर्दा नि गर्दिनँ, गर्न पनि सक्दिनँ।
ए नकर है, यहाँ गर्मी भइसक्यो, यत्रो बाटो आइसक्यो त खुरुखुरु हिँड्छु हिँड भनेको यो के घाँस खाने त? खुरुखुरु हिँड, मलाई के मलाई मान्छेले देख्यो भने के भन्छ? ल हिँड खुरुखुरु हिँड। दिक्क लाउनु हुन्न नि मान्छेले, फुस्को मुख नला है फेरि त काम बिगारेर आफै आउँछ।
आमा नमस्ते।
नमस्ते नमस्ते।
कता गएर आउनुभयो?
गाउँतिर गएर आएको नि।
ए
अहिले तिम्रो बिचारी बाउले देख्यो भनेदेखि यहाँ हामीलाई एकै ठाउँ उभिए फेरि हामीलाई नै दोष लाउँछ, नाना थरीको कुरो गर्छ। तिमी आफ्नो बाटो लाग पूर्णिमा, जाऊ जाऊ बाटो लाग, हिँड तैँ।
आमा, एउटा कुरा सुन्नुहोस् न।
के भयो? के कुरा? ल ल भन भन, तर भन, 5 सेकेन्ड मात्रै समय छ, हामीलाई यहाँ ढिलो भइसक्यो।
मलाई घरको मान्छेले कि अर्को केटासँग बिहे गर कि खोलामा डुबेर गएर मर भन्छन्। आमा र बहिनीले त खोलामा डुबाएर मार्न पनि लागे। म पनि मर्छु भनेर डुब्न गएँ। मलाई त लालुको मायाले मर्न सकिनँ आमा, फेरि फर्केर आएँ।
ल राम्रो गर्यौ तिमी, डुबे भए राम्रो हुन्थ्यो, डुबिनछौ है।
आमा त्यसो नभन्नु न, मलाई तपाईँको बुहारी बनाएर लग्नुहोस्।
हेर पूर्णिमा, एउटी छोरी मान्छेले यसरी मन परेका मान्छे भेटी भन्दैमा च्याप्प समातेर मलाई यहीँबाट घर लैजाऊ भन्न सुहाउँदैन।
तिमी घर जाऊ, आफ्नो अभिभावकसँग कुरा राख, उनीहरूलाई चित्त बुझ्यो भनेदेखि हामीलाई खबर गर्न लाऊ, त्यसपछि के गर्नुपर्छ म सोचौँला। अहिले घर जाऊ।
म त तिमी बिना बाँच्न पनि सक्दिनँ, मान्दा नि मान्दिनँ। मलाई आजै लैजाऊ लालु, मलाई आजै लैजाऊ।
आमा लैजाउँ न त लैजाउँ, जे पर्छ त्यही टर्छ। उसकै छोरी टाँसिन्छ हाम्रो के को दोष, लैजाउँ।
पूर्णिमा, के हो तेरो पारा? यता तँलाई अलिकति लाज शरम छैन? तेरो छोरालाई मेरो छोरी भेटाएर आफ्नै आँखा अगाडि अँगालो मार्न किन लगाइस्? लाज लागेन?
मेरो छोराले यसरी बाटामा एउटी आइमाईलाई अँगालो मारेको भएदेखि म ठाउँको ठाउँ गाला पड्काउँथेँ। तर कुरो के हो थाहा छ तपाईँलाई? मेरो लालेलाई तपाईँको छोरीले आएर अँगालो मारेको हो, अनि मैले के गर्ने? त्यही हो तपाईँको संस्कार।
चक्कुले खरबुजालाई अँगालो मारे पनि, खरबुजाले चक्कुलाई अँगालो मारे पनि काटिने त आखिर खरबुजा नै हो नि। यति कुरा जान्दा जान्दै एउटी नारी भएर आफ्नै आँखा अगाडि खुल्ल्याम अँगालो मार्न लगाइस्? अब तिमीहरूका आमा छोराले मेरो छोरीलाई भेट्यौ मात्रै भने पनि यो गाउँमा तिमीहरूको बास हुने छैन। हिँड छोरी, हिँड।
देखिस्, यहाँ बाटा भेटेर उसकै छोरीले तँलाई अँगालो मार्दा त यस्तो गर्ने यो बिचारीले, हामीले त्यसलाई घरमा लगायो भएदेखि के गर्थ्यो त? आमा छोरालाई भित्र राखेर आगो लाउँथ्यो यसले। यो अपराधी हो यो। ल हिँड, अब यसका बारेमा सोच्ने होइन। पूर्णिमा भनिस् भने तँलाई मारिदिन्छु म। अब तैँले त्यही चिम्टीसँग बिहे गर्नुपर्छ। ल हिँड, खुरुखुरु हिँड। हिँड भने मलाई नै हिँड खुरुखुरु।
तपाईँ जाँदै गर्नु, म आउँछु।
ल तैँले मलाई हिँड खुरुखुरु हिँड। अब फर्केर हेर्नु।